안녕하세요. नमस्ते। अब ओरिजिनल कोरियन नम्बरको प्रयोगमा सिकाउन गइरहेको छु है। हेर्नुहोस् त, ओरिजिनल कोरियन नम्बर निम्न अवस्थामा प्रयोग गरिन्छ। हेर्नुहोस् है, जस्तो पहिलो चाहिँ सी भनेर लेखेको छ है। सी भनेको खास कोरियन भाषामा सी भनेको बजे है, बजे। र यसमा बजेमा पनि घन्टा बजे र घन्टा र मिनेट हुन्छ, मिनेट र सेकेन्ड पनि हुन्छ। तर खास चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ अगाडि घन्टा हुन्छ नि त, बजे हुन्छ। त्यो कारणले गर्दा सी भनेको बजे घन्टाको लागि मात्र भन्नु भनेको अगाडिको जुन घन्टा हुन्छ नि, जस्तो उदाहरणको लागि हेर्नुहोस् त, मैले सिकाएँ हजुरहरूलाई। जस्तो अब यहाँ हेर्नुहोस्, हान भनेको एक, सी भनेको बजे, हानसी, हानसी भनेको एक बजे है। त्यसै गरेर दुईलाई दु भन्छ, दु भनेको दुई, सी भनेको बजे, बुझ्नुभयो नि। अब यल भनेको 10, सी भनेको बजे, यसरी हानसी, दुसी, सेसी, नेसी, थाससी यसरी प्रयोग गर्ने है। भनेको सी भनेको बजे अर्थ सी भनेको बजे र बजेमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अगाडिपट्टि बजेमा घन्टा बजे र पछाडिपट्टि मिनेट र सेकेन्ड हुन्छ, तर अगाडिको लागि चाहिँ हामीले ओरिजिनल कोरियन नम्बर प्रयोग गर्ने। त्यसै गरेर एक नम्बर भयो। दुईमा अब हेर्नुहोस् यहाँ सिगान भन्ने चाहिँ, सिगान भनेको समय, समय तर घन्टाको लागि प्रयोग गर्ने भनेको छ है, घन्टाको लागि। किन भन्दा अब समयमा पनि घन्टा मिनेट सेकेन्ड हुन्छ, तर घन्टाको लागि चाहिँ हामीले चाहिँ ओरिजिनल कोरियन नम्बर प्रयोग गर्ने। अब जस्तो हेर्नुहोस् त, जस्तो सिगान भनेको समय भनेर भनेको छ है, सिगान भनेको समय, सिगान भने हाम्रो त यस्तो नाक कडाउने सिगान भयो, तर सिगान सिगान भनेपछि अब सिगान भनेको समय, समय समयमा सिगान फाल्ने भइहाल्यो नि। अनि घन्टाको लागि भनेको चाहिँ घन्टाको लागि। अब जस्तो हेर्नुहोस् यहाँ, जस्तैमा जस्तो एक घन्टा भन्नु पऱ्यो हान अनि सिगान, ऐ बजे पडिया थियो, अब चाहिँ सिगान है। जस्तो दुई घन्टा भन्दा दु अनि सिगान, अनि 10 घन्टा भन्दाखेरि याल अनि हो सिगान हुन्छ है, सिगान याल सिगान यसरी प्रयोग गर्ने। अथवा हान सिगान, दु सिगान, से सिगान हो, ने सिगान, थासा सिगान यसरी प्रयोग गर्ने। सिगान भनेको समय र घन्टाको लागि यो प्रयोग गरिन्छ। त्यसै गरेर अब जाउँ मारी। मारी भनेको वटा, पशु पन्छीको लागि भन्दाखेरि पशु पन्छी किरा फट्याङ्ग्रालाई मारिने हुन्छ, मार्ने चाहिँ मारी। ल हेर्नुहोस् त, जस्तो गाई भनेको अब यहाँ हेर्नुहोस्, अब मारी भनेको वटा पशु पन्छी गन्दाखेरि भनेर भनेको छ। जस्तै एकवटा गाई भन्नु पर्यो, एकवटा गाई भन्दा हान भनेको एक, मारी भनेको अब यो सो भनेको गाई भयो, गाईको कारणले गर्दा यहाँ मारी भन्ने शब्द आयो है, हान मारी सो। त्यसै गरेर पाँचवटा घोडा भन्नु पर्यो है, थासत भनेको चाहिँ पाँच, मारी भनेको वटा र माल भनेको घोडा। माल भनेको तिनवटा अर्थ राख्छ, मारी भनेको वटा भयो, तर पशु पन्छी गन्दाखेरि माल भनेको चाहिँ भाषा, घोडा अन्तिम भन्ने अर्थ लाग्छ, तर यहाँ चाहिँ मारी भनेको चाहिँ वटा भयो है, वटा तर पशु पन्छी गन्दाखेरि। अब इल्गोप मारी यमसो भन्ने चाहिँ इल्गोप भनेको सात, मारी भनेको वटा भइहाल्यो, यमसो भनेको त खसी बाख्रा, बुझ्नु होला। अब पशु पन्छी गन्दाखेरि जस्तो से भनेको चरा हुन्छ है, से भनेको चरा भयो भनेदेखि जस्तो 10वटा चरा भन्दाखेरि याल भनेको 10, मारी भनेको वटा र से भनेको चरा, यसरी प्रयोग गर्ने। त्यसै गरेर अब चौथो नम्बरमा सङ्गी। सङ्गी भनेको थुङ्गा जुप्पा काइयो है, थुङ्गा जुप्पा काइयो। र यसमा पनि जस्तो हाम्रोमा थुङ्गा भनेको फुलको थुङ्गा हुन्छ, अनि त्यसै गरेर काइयो भनेको केरा काइयो, अनि अब जुप्पा भनेको अङ्गुर भयो। अब यहाँ हेर्नुहोस्, जस्तो अब से भनेको 3, सङ्गी भनेको अब यहाँ चाहिँ कोत भयो नि त, कोतले गर्दाखेरि सङ्गी भनेको यहाँ चाहिँ के लगाउनु पर्यो भन्दाखेरि थुङ्गा लगाउनु पर्यो है। से सङ्गी कोत भनेको 3 थुङ्गा फुल। अब थासत सङ्गी बानाना भन्छ है, बानाना भनेको बनाना केरा। अब थासत भनेको 5, सङ्गी भनेको चाहिँ अब यहाँ काइयो भन्नु पर्यो, केरा भएको कारणले गर्दा काइयो भन्ने, र बानाना भनेको केरा। त्यसै गरेर अब इल्कोप भनेको 7, 7 भयो। झुप्पा भनेको अब यहाँ के भन्दा फोदो भनेको अङ्गुर हुन्छ, फोदोमा, अनि सोङ्गी भनेको चाहिँ झुप्पा। हेर्नुहोस्, अब थुङ्गा, झुप्पा र काइयो भन्दाखेरि सोङ्गी प्रयोग गर्ने। अब पाँचौँ नम्बरमा छे, छे भनेको वटा हुन्छ, तर घर भन्दाखेरि घरहरू भन्दाखेरि छे प्रयोग गर्ने है। जस्तो अब यहाँ उदाहरण हेर्नुहोस् पोगीमा, ने भनेको 4, छे भनेको वटा र छिप भनेको घर। भनेपछि घर आएपछि, घर आयो नि, घर आएपछि छे प्रयोग गर्ने, ने छे छिप। र यसत भनेको 6, अनि छे भनेको वटा र छिप भनेको घर। अथवा घर गन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि घर गन्दाखेरि छे प्रयोग गर्ने, अथवा छे भनेको नि वटा हो तर घर गन्दाखेरि प्रयोग गरिन्छ। त्यसै गरेर छैटौँ नम्बरमा दे, दे भनेको दे है, दमा दे भयो, दे भनेको वटा, वटा, तर के के गन्दा भन्दा मेसिन, इलेक्ट्रिक सामान तथा गाडी गन्दा है। जस्तै अब 3वटा ट्रक भन्नु पर्यो, 3 भनेको से, दे भनेको वटा, ट्रक भनेको ट्रक, यसरी बुझ्ने है। जस्तो ट्रक भनेको चाहिँ गाडीमा पर्यो, गाडीमा परिसकेपछि यहाँ चाहिँ दे भयो। अनि त्यसै गरेर 5वटा मोबाइल भनेको चाहिँ, मोबाइल भनेको चाहिँ हिउँदे फोन, हिउँदे फोन है, बर्खै फोन होइन, हिउँदे फोन, किनभने बर्खामा त भिज्छ नि त फोन, त्यही भएर हिउँदे फोन। ल, थासत भनेको 5, दे भनेको वटा र हिउँदे फोन भनेको मोबाइल, 5वटा मोबाइल, 5वटा मोबाइल भनेको इलेक्ट्रिक सामान, मेसिन, इलेक्ट्रिक सामान, मेसिन लगायत गाडी गर्दाखेरि यसमा चाहिँ दे प्रयोग गर्छ। अथवा जस्तो गाडी भन्दाखेरि जस्तो मैले भने अब जस्तो छा भन्नु पर्यो, छा भनेको कार पनि हुन्छ, कार पनि हुन्छ, अनि चिया पनि हुन्छ। तर अब यसमा चाहिँ अब एउटा गाडी भन्नु पर्यो नि त, एउटा गाडी भन्दाखेरि जस्तो छा आयो भनेदेखि यहाँ चाहिँ सम्बन्धीसँग चाहिँ यदि गाडी हो भनेदेखि त्यसमा चाहिँ दे प्रयोग गर्ने है, यो बुझ्नु। अब त्यसै गरेर अब यो सातौँ नम्बरमा गे, गे भनेको फलफुल तथा वस्तु गन्दा भन्नु भने चाहिँ फलफुल गन्दाखेरि यदि सुन्तला गन्न पर्यो अथवा स्याउ गन्न पर्यो, नासपाती गन्दाखेरि गेमा प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, अब जस्तै 4वटा टोपी भन्ने, टोपी भन्ने वस्तु भयो नि त है, ने, गे अनि मोजा, मोजा भनेको टोपी है, हामीले खुट्टा लाउँछौँ, उनीहरूले टाउकोमा लाउँछन्, मोजा भनेको टोपी। अब 6वटा स्याउ, 6 भनेको यसक, गे भनेको वटा र साग भनेको स्याउ, बुझ्नुभयो नि। भनेपछि फलफुल तथा वस्तु गन्दा। अनि आठौँ नम्बरमा साल, साल भनेको वर्ष र उमेर गन्दाखेरि, जस्तो न्यून भनेको वर्ष हुन्छ, तर चाहिँ साल भनेको उमेरको वर्षलाई साल भनिन्छ। जस्तो 5 वर्ष भन्नु पर्यो नि, 5 भनेको थासत, साल भनेको वर्ष, उमेरको वर्षलाई है। जस्तो अब यसत भनेको 6 अनि साल भनेको वर्ष, अनि सुमुल, सुमुल अनि साल, तर खास चाहिँ यसलाई सुमुललाई सुमु मात्रै पनि गराउँछ है, सुमु मात्रै पनि गराउँछ, सु ल नगराएर सुमु अनि साल पनि गराउँछ है, सुमु साल भनेको पनि 20 वर्ष हुन्छ। अनि सरुन भनेको 30, दु अनि सरुन दु भनेको 32 भयो, साल भनेको वर्ष। उमेरको वर्षमा चाहिँ उमेरको वर्षमा यसमा चाहिँ ओरिजिनल कोरियन नम्बर प्रयोग गरिन्छ। त्यसै गरेर 9 नम्बरमा हेर्नुहोस् त, 9 जान भनेको जान है, जमा जा, जानै भन्नुहोस्, यसलाई छ नभन्नुहोस्, ज नै भन्नुहोस्, किन भन्दा यो बिचमा प्रयोगमा आउँछ नि त, त्यही भएर छान नभन्नुहोस्, जानै भन्नुहोस् है, जान। जानमा चाहिँ जस्तो 2 कप चिया भन्नु पर्यो, 2 भनेको दु अनि जान भनेको कप अथवा गिलास र छा भनेको चिया। अब आहोप भनेको 9 अनि जान भनेको गिलास पनि हुन्छ, कप पनि हुन्छ र उयो भनेको दुध, यसरी प्रयोग गर्ने अथवा जान कप अथवा गिलासमा प्रयोग गरिन्छ। अब दसौँ नम्बरमा जाङ, जाङ है, जाङ, यसलाई छाङ नभन्नु, जाङ नै भन्नुहोस्। जाङ भनेको प्रति, पातलो वस्तु भन्दा जस्तो हुला टिकट, बसको टिकट, फोटोकपी सबैमा चाहिँ जाङ प्रयोग गरिन्छ। जस्तै 10 प्रति फोटो भन्दा याल अनि जाङ अनि साजिन, साजिन भनेको फोटो, अनि 3 प्रति हुला टिकट, से भनेको 3, जाङ भनेको चाहिँ अब प्रति भइहाल्यो हो, 3 प्रति उफ्यो भनेको हुला टिकट। यसरी पातलो वस्तु भन्दाखेरि जाङ प्रयोग गर्ने। अब 11 नम्बरमा मेङ, बुन अनि साराम है। मेङ, बुन, साराम। यसको अर्थ मेङ भनेको जना र बुन भनेको कस्तो हुन्छ भन्दा यो बुन भन्ने शब्द अलिकति आफूभन्दा रेस्पेक्ट गर्ने मान्छेलाई बुन प्रयोग गरिन्छ है, यो बुझ्नु होला। अब पाहुनाहरूलाई, बुवाहरूलाई, आमाहरूलाई प्रयोग गर्दाखेरि, अलि मान्यजनहरूलाई प्रयोग गर्दाखेरि मेङ र सारामको सट्टा बुन प्रयोग गरिन्छ र साराम भनेको मानिस है। अब हाम्रोमा जस्तो 10 जना मानिस भनिन्छ, 10 जना भनेपछि फेरि मानिस पनि भनिन्छ, तर कोरियनहरूले चाहिँ 10 जना मानिस भन्दैनन्, कि याल साराम भन्छन् कि याल मेङ भन्छन्। अब हाम्रो नेपाली भाषामा चाहिँ 10 जना मान्छे भनिन्छ। जना भन्ने बित्तिकै जस्तो 10 जना भैँसी त भनिँदैन, 10वटा भैँसी भनिन्छ। जना भन्ने बित्तिकै उनीहरूले मानिस प्रयोग गर्दैनन्, अथवा जना भन्ने बित्तिकै त्यो मानिसको लागि प्रयोग गरेको भनेर बुझ्न सकिन्छ। अब 15 जना भन्दाखेरि याल थासत भनेको 5, 15 भइहाल्यो, याल थासत अनि साराम भनेको मानिस भए, ने भनेको 4 र मेङ भनेको जना। त्यसै गरेर 12 नम्बरमा ख्यालले, यो ल र ल आएको छ, ख्यालले भन्ने है। ख्यालले भनेको जोर, जस्तो पन्जा हुन्छ, जुत्ता हुन्छ, चप्पल हुन्छ, यिनीहरूलाई चाहिँ जोरमा गनिन्छ है। जस्तो ख्यालले, जस्तो 5 भनेको थासत, अनि ख्यालले भनेको जोर र अब सिन्बाल भनेको जुत्ता है, सिन्बाल भनेको जुत्ता। त्यसै गरेर इल्कोप भनेको 7, ख्यालले भनेको जोर र छाङ्गाप भनेको पन्जा, हातमा लाउने पन्जा भनेको पन्जा, जुत्ता, चप्पललाई गर्दाखेरि ख्याललेमा प्रयोग गर्ने। अब त्यसै गरेर फ्याङ, फ्याङ भन्नु है यसलाई, फ्याङ भनेको बोतल है, बोतल गर्दाखेरि जस्तो फ्याङ भनेको बोतल है, जस्तो थासत भनेको 5, थासत भनेको 5, अनि फ्याङ भनेको बोतल र मेक्चु भनेको चाहिँ बियर। अब ने भनेको 4, फ्याङ भनेको बोतल र वान्था भनेको चाहिँ सेन्टा। भनेको बोतलमा गन्दाखेरि यसमा चाहिँ फ्याङ प्रयोग गरिन्छ। त्यसै गरेर दाल हो नि त, होल भनेको महिना हुन्छ, होल भनेको महिना हुन्छ, दाल भनेको महिना हुन्छ। तर दाल भनेर यदि प्रयोग गरेको छ भनेदेखि हेर्नुहोस् न, यहाँ दाल भनेको महिना हो, यसलाई दाल नै भन्नुहोस्। यसमा दाल भनेर प्रयोग गरिएको छ भने ओरिजिनल कोरियन नम्बर प्रयोग गरेको हुन्छ। जस्तो थासत भनेको 5 र दाल भनेको महिना। अब इल्गोप भनेको 7 र दाल भनेको महिना, यसरी प्रयोग गरिन्छ। अथवा दाल भन्ने बित्तिकै ओरिजिनल कोरियन नम्बर प्रयोग गरिएको हुन्छ। 5 महिना भन्नु पऱ्यो थासत दाल, 10 महिना भन्नु पऱ्यो। यो अवधिको है, अवधिको भनेको जस्तो नेपाल आएकोमा 10 महिना भयो भन्दाखेरि याल दाल, याल दाल फेसयो, 10 महिना भयो, यसरी प्रयोग गर्ने। त्यसै गरेर अर्को चाहिँ 15 नम्बरमा थोङ भनेको छ। थोङ भनेको चाहिँ डल्ला गन्दा भनेको जस्तो फर्सीको डल्ला हुन्छ, बन्दा हुन्छ है, यो बुझ्नु होला। अथवा चाहिँ अर्को डल्ला भनेको चाहिँ अब सुबाक भन्छ है, खरबुजा हुन्छ। यिनीहरूलाई गन्दाखेरि थोङ भनेको डल्ला गन्दा, जस्तो से थोङ सुबाक भनेको छ, सुबाक भनेको खरबुजा है, जस्तो से थोङ सुबाक, से थोङ सुबाक। त्यसै गरेर अब 16 नम्बरमा फागुनी भनेको छ। फागुनी भनेको टोकरी है, टोकरी। जस्तो अब 4 भन्नु पर्यो, 4लाई ने भयो, अनि टोकरी भनेको चाहिँ फागुनी र तालगी भनेको स्ट्रबेरी। भनेको स्ट्रबेरीहरू गर्दाखेरि हामीले इक्जाममा पनि सोध्न सक्छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ यस्तो तालगी भनेको स्ट्रबेरी, स्ट्रबेरी अलिक सानो सानो हुन्छ, त्यही भएर यसलाई गेमा प्रयोग नगरेर टोकरीमा लिन्छ है फागुनी। अनि अर्को चाहिँ 17औँ नम्बरमा गोन, गोन भनेको वटा र कापी किताब गर्दाखेरि, कापी किताब गर्दाखेरि जस्तो 9वटा किताब भन्नु पर्यो नि, हेर्नु त, आहोप भनेको 9, गोन भनेको वटा र छेक भनेको किताब है, आहोप गोन, गोन आयो किताब। अब याल्दो गोन खोङ छेक भनेको चाहिँ याल्दो भनेको 12, गोन भनेको वटा र खोङ छेक भनेको कापी, कपी, नोटबुक। अनि त्यसै गरेर बल, बल नै भन्नुहोस् है यसलाई, बल भनेको थान हो, थान, थान। जस्तो एक थान पाइन्ट, एक थान सर्ट भन्दाखेरि अथवा यसलाई चाहिँ बल प्रयोग गर्छ है, बल भनेको थान हो। जस्तो अब थासत बल फाजी भनेको चाहिँ थासत बल फाजी, फाजी भनेको पाइन्ट भयो, थान प्रयोग गर्यो। अनि 19औँ नम्बरमा के छ, वन, वन भनेको पटक, वन भनेको दुईवटा अर्थ लाग्छ।
वन भनेको नम्बर पनि हुन्छ, वन भनेको पटक पनि हुन्छ। यदि ओरिजिनल कोरियन नम्बर प्रयोग भएको छ भने त्यसको चाहिँ प्रयोग चाहिँ त्यसको अर्थ चाहिँ हानबन भन्यो भने, हानबन भन्यो भने एक नम्बर भनेको है, एक पटक भनेको एक नम्बर भएन। इलबन भन्यो भने एक नम्बर, हानबन भन्यो भने एक पटक भयो है, यो बुझ्नु होला। जस्तो हेर्नुहोस् त, जस्तो वन भनेको पटक है, जस्तो 4 पटक भन्नु पर्यो ने वन, 7 पटक भन्यो भने इलको वन, त्यसै गरेर अब यसलाई चाहिँ 11 पटक भन्यो भने हेरान वन। यसरी ओरिजिनल कोरियन नम्बर निम्न अवस्थामा प्रयोग गरिन्छ भनेर मैले हजुरहरूलाई सिकाएँ। जस्तो एकदम हामीलाई कसरी आउँछ त्यसको मैले एउटा मोडल पनि हजुरहरूलाई देखाउँछु, हेर्नुहोस् त। जस्तो यहाँ मारी भनेर दियो है, खन्किनुन गतमा दिन्छ, मारी भन्छ है, कोठामा मारी भनेर दियो। मैले एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। खन्किनुन गत भन्छ, सम्बन्धित भएको कुरा छान्नुहोस् भन्छ कि, खन्गे इन्नुन गत भन्छ है। खन्गिनुन गत भनेको सम्बन्धित भएको कुरा र मारी भनेर दियो सम्बन्धित भएको कुरा है। मारी भनेको चाहिँ वटा हो, पशु पन्छी गन्दाखेरि है। जस्तो यहाँ दिन्छ, यसले दिन्छ, जस्तो उदाहरणको लागि खफी भनेर दिन्छ, खफी 2 नम्बरमा खफी, अनि त्यसपछि ओरी भनेर दिन्छ, ओरी 3 नम्बरमा छिप, 4 नम्बरमा छाजन, यसरी दियो है। खफी भनेको कपी भने कफी, कफी हामी पिउने कफी, ओरी भनेको हाँस, अनि छिप भनेको घर, अनि त्यसपछि छाजङ्ग भनेको साइकल। अब मारी कुनसँग सम्बन्धित छ त? मारी भनेको वटा हो, कुनसँग सम्बन्धित छ भनेर चाहिँ यसरी दिन्छ कि ख्वान्के इन्नुनगत भन्छ यसलाई। ख्वान्के इन्नुनगत भनेको सम्बन्धित भएको कुरा, सम्बन्धित भएको कुरा है, सम्बन्धित भएको कुरा छान्नुहोस् भन्छ। मारी भनेको वटा हो, पढ्नु भएको छ, अहिले भर्खरै पढ्नु हो नि त। मारी भनेको वटा हो, यसमा मारी भनेको वटा, वटा तर वटा हो, तर पशु पन्छी गर्दाखेरि पशु पन्छी गन्दा भनेर पढियो नि त। अब यसमा कफी भनेको कफी भयो, ओरी भनेको हाँस, अनि छिप भनेको घर, र छाजङ्ग भनेको साइकल। हेर्नुहोस् त, अब यो मारी वटा हो, पशुपन्छी गन्दा भनेपछि कुनसँग सम्बन्धित भयो त भन्दा कफीसँग जान हुन्छ, मिलेन, छिपसँग दे हुन्छ, छे हुन्छ, दे हुँदैन, छे हुन्छ, यो मिलेन। र छाजङ्ग भनेको साइकल हो, साइकलसँग दे प्रयोग गरिन्छ। भनेपछि यो पशुपन्छीसँग सम्बन्धित भनेको के भयो त? मारी भयो। मारी भनेको यो भयो उत्तर। यसरी एकदम हामीलाई दिन सक्छ, बुझ्नुभयो नि? र ओरिजिनल कोरियन नम्बरको प्रयोग आज मैले सिकाएँ, यहाँले कतिको बुझ्नुभयो कमेन्ट गर्नुहोला। हस्त, 감사합니다।